नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट सञ्चालन भइरहेको ऱ्यापिड फायर सेसनमा। म सागर श्रेष्ठ तपाईँहरूको ऱ्यापिड फायरको सारथी आइसकेको छु। ल यहाँहरू पनि ट्याक्कसँगले आइहाल्ने है, हुन्छ। के छ, के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ठिक हुनुहुन्छ? ल आजको ऱ्यापिड फायर सुरु गरौँ। त्योभन्दा अगाडि यहाँहरूलाई थोरै जानकारी गराउन चाहे है। अब यो हाम्रो असै साथीहरू यदि कोही हुनुहुन्छ, नायब सुब्बाका साथीहरू कोही हुनुहुन्छ भनेदेखि एम्बिसन गुरुमा निरन्तर रूपमा क्लासहरू चलिरहेको छ हैन। यहाँहरूलाई अवगत छ कि छैन? यदि तपाईँहरू मलाई लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि र फिजिकल क्लास पढिराख्नु भएको छ भनेदेखि अहिले एम्बिसन गुरुमा कस्तो भइरहेको छ भनेदेखि ट्याक्कसँगले यो हप्ता ओरिएन्टेसन गर्यो होइन, यो हप्ता ओरिएन्टेसन गर्यो, अर्को हप्ता आउँदासम्म त्यो क्लास अघि फुल भएर चाहिँ त्यहाँनिर राख्नै नसक्ने अवस्था भएको समेत केसहरू छ। त्यो यहाँहरूको मायाले हो, यहाँहरूको साथले हो, यहाँहरूको सपोर्टले हो होइन। अब तपाईँहरू कोही पढ्न चाहनुहुन्छ, पढ्ने दौडानमा हुनुहुन्छ, पढ्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ भनेदेखि यहाँ टिचर टिम देखिहाल्नु भएको छ होइन, 101 टिचर टिमहरू हुनुहुन्छ। अब तपाईँहरूलाई चाहिँ ट्याक्कसँगले चाहिँ वृत्तान्त कहानी सुन्न मन लाग्यो भने रिटर्नको यहाँनिर हस्तीहरू हुनुहुन्छ होइन। अब होइन, तपाईँलाई चाहिँ यहाँनिर एकदम मजाले चाहिँ बुझ्नु छ, जिके बुझ्नु छ भनेदेखि यहाँ तपाईँले देखिरहनु भएको छ यी सन्तोष खड्का सर होइन, मनोज शर्मा सर। शान्त आनन्दले पढ्न मन छ बिस्तारै, तर गुदीसम्म पुग्न मन छ नि हाम्रो यहाँ ईश्वर गुरु आनन्दले बसिरहनु भएको छ होइन। त्यति मात्रै होइन, अब तपाईँहरूलाई चाहिँ बवालै काउन्सिलिङ सुन्न मन छ भनेदेखि तपाईँहरूलाई मन्जु म्यामले वेट गरेर बसिरहनु भएको छ। नपत्याएको नभएर फोन गरेर सोध्नु त, ए म नम्बर दिइहाल्छु नि होइन। यो नम्बरमा फोन गरेर मन्जु म्याम सागर सरले भन्नुभएको कुरा साँच्चै हो भनेर फोन गर्नुहोस् त अहिले भर्खरै। ए शुक्रबार छ है ओरिएन्टेसन, फ्राइडे बिहान 6:30 बजे छ, 6:30 मिनटमा। अब यी बिल्डिङ यही हो होइन, यो बिल्डिङमा ट्याक्कसँगले आउने साथीहरू अब पढाउनको लागि त यहाँ गुरुहरू आइ नै हाल्नुहुन्छ। ल म अगाडि बढेँ। अब यी एएसआईका साथीहरू अब कोही हुनुहुन्छ भनेदेखि एएसआई मात्र होइन, इन्सपेक्टर पनि जोडौँ। इन्सपेक्टरका साथीहरू कोही हुनुहुन्छ भने टिचर टिम तपाईँले देखिहाल्नुभयो होइन, संविधान र सेवा विषय विज्ञ सरहरूबाट गराइनेछ। यी ट्याक्कसँगले बाँकी सरहरूले हानिदिइहाल्नुहुन्छ होइन, I mean प्रशिक्षण गरिहाल्नुहुन्छ। तपाईँलाई अब सम्पर्क गर्नु पऱ्यो भने यहाँ फोन नम्बर छ, यी अनलाइनमा गर्नु पऱ्यो भने यहाँनिर छ, फिजिकलमा गर्नु पऱ्यो भने यहाँनिर फोन नम्बरहरू छन्, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब यहाँ प्री टेस्टको क्लास धमाधम भइरहेको छ होइन। ब्याङ्किङ तथा सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा हाम्रो सूर्यप्रसाद सरले बिहान 6:30 बजेबाट पढाएको पढाएकै हुनुहुन्छ। यदि विनोद सर दिएको नम्बरमा ट्याक्क कल गरिहाल्ने। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि यहाँहरूले एम्बिसन गुरुलाई सम्झिन सक्नुहुनेछ होइन। ल अरू कुरो यस्तै हो। अब आजको ऱ्यापिड फायर सेसनलाई म सुरुवात गर्न चाहन्छु। यहाँहरूले ट्याक्कसँगले कमेन्ट गर्ने, नजाने जानेको क्वेसनको एन्सर गर्ने है। अब लाइभलाई सेयर त गर्नु भएको छैन, सेयर गरिदिनु होला, एक एक सेयर सबैजनाले गरिदिनु होला। आजको सेसन मैले सुरुवात गरेँ। ल सेयर गर्नुहोस् त एकपल्ट, अल्छी नगरिकन ट्याक्क, अनि मैले सुरु गरिहाल्छु होइन। ल आजको लागि पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा मैले राख्न चाहेँ, सही एन्सर कमेन्ट गर्नुहोस्। विश्वको सबैभन्दा पुरानो सभ्यता कुनलाई मानिन्छ? रोमको सभ्यता, सिन्धु घाटीको सभ्यता, मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै सजिलो प्रश्न आएको छ यहाँहरूको स्क्रिनमा। ल साथीहरू, तपाईँले यसको सही एन्सर दिइसक्नुभयो पक्कै पनि होइन, कोही बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस्। पछिल्लो समय जोडिनुभएका सबैजना साथीहरूलाई मैले एकमुष्ट रूपमा स्वागत गरेँ। अब म यसको एन्सर देखाउनतर्फ लाग्छु, देखाइरहनु आवश्यक त छैन, यहाँहरू सबैजनाले यसको सही एन्सर मिलाइ नै सक्नु भएको छ। मिश्रको सभ्यता, there is no doubt होइन।
सबभन्दा पुरानो सभ्यता, विश्वको सबभन्दा पुरानो सभ्यता भनेकै कुन हो त? मिश्रको सभ्यता हो। यो कुन नदीको किनारमा छ त भन्दाखेरि नाइल नदीको किनारमा रहेको छ हैन। नाइल नदीलाई के भनिन्छ त भन्दाखेरि नाइल नदी यो के हो त? मिश्रको वरदान हैन। मिश्रको वरदान भनेर कुन नदीलाई चिनिन्छ त भन्दा नाइल नदीलाई। विश्वको सबभन्दा लामो नदी कुन हो त? लामो नदी नाइल नदी हो। यो कतिवटा देश भएर बग्छ त भन्दाखेरि 11वटा देश भएर के गर्छन् त भन्दाखेरि बग्दछ। त्यति मात्रै कहाँ हो र, के अरे यो आगोको विकास भएको हैन, आगोको विकास भएको सभ्यता पनि कुन हो त भन्दाखेरि विकास अहिले जुन हाम्रो एकदमै जीवनको महत्त्वपूर्ण एउटा हिस्सा बनेर बसेको छ, आगोको विकास भएको सभ्यता पनि कुन हो त भन्दाखेरि यो मिश्रको सभ्यता हो। ल, यसको सही एन्सर दिनुहुने सबैजना साथीलाई शुभकामना व्यक्त गर्दै दोस्रो प्रश्नको एन्सर खोजीतर्फ लागौँ। कोत पर्वमा मारिने पहिलो व्यक्ति को थिए? रानी राजेन्द्र लक्ष्मी, फतेजङ शाह, अभिमान सिंह बस्नेत, गगन सिंह खवास। सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। कोत पर्वमा मारिने पहिलो व्यक्ति को हुन् भनेर यहाँहरूले यसको सही एन्सर लगाइसक्नु भएको छ। पक्कै पनि तपाईँले लगाउनु भएको एन्सर गलत त हुने चान्सेसै छैन हैन, किनभने तपाईँले यसको बारेमा पढिसक्नु भएको छ। हेर्नुहोस् त, कोत पर्व भनेको कहिले घटेको घटना हो त भन्दाखेरि 1903 असोज कति गते त? असोज 2 गते घटेको घटना हो, 2 गते घटेको हैन। कारण के त भन्दाखेरि गगन सिंह खवासको चाहिँ मृत्यु अथवा गगन सिंह खवासको चाहिँ हत्या यो कहिले त भएको त भन्दाखेरि 1903 कार्तिक हैन, असोज भनेपछि भाद्र कति गते त भन्दा 31 गते के भएको त गगन सिंह खवासको हत्या गरियो। गगन सिंह खवास भनेको रानी राज्यलक्ष्मी हैन, राज्यलक्ष्मीका प्रिय पात्र थिए। प्रिय पात्र भइसकेपछि अब आफ्नो प्रिय पात्रको मृत्यु हुँदाखेरि त के गर्नु पर्यो त भन्दाखेरि खोज गर्नु पर्यो हैन, हत्यारा पत्ता लगाउनु पर्यो। त्यही उद्देश्यले के गरे त भन्दाखेरि कोतको आँगनमा चाहिँ 1903 असोज 2 गते के भन्छ भेला बैठकको आयोजना गरियो। त्यो बैठकमा के गरे त भन्दाखेरि जङ्गबहादुर राणाका पक्षीहरूले सबभन्दा सुरुमा कसको हत्या गरे त भन्दाखेरि अभिमान सिंह बस्नेतको हत्या गरे हैन। सबभन्दा पहिले मारिएको लगभग 400 जनालाई के गरे त मारे। यसमा को पनि थिए त भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीको फतेजङ शाह पनि यसमा सामेल रहेका थिए। रानी राज्यलक्ष्मीलाई के उपनामले चिनिन्छ त भन्दाखेरि कोत पर्वकी रानी भनेर हैन, कोतकी रानी भनेर कसलाई चिनिन्छ त भन्दाखेरि राजेन्द्र लक्ष्मी अथवा राज्य लक्ष्मीलाई चिनिन्छ। ल, यसको सही एन्सर कन्फ्युजन भयो रे, के कुरामा कन्फ्युजन हुनुभयो दिनुहोस् त एन्सर, do comment. मैले तपाईँको नाम चाहिँ पढ्न भ्याइनँ, ल कमेन्ट गर्नुहोस् त के कुरामा कन्फ्युजन हुनुभयो। म अर्को क्वेसनतर्फ अगाडि बढ्छु। क्वेसन नम्बर 3, यसको सही एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना। सुगौली सन्धिबाट नेपालले गुमाएको बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई कुन राजाको पालोमा फिर्ता गरिएको हो? राजेन्द्र, वीरेन्द्र, महेन्द्र, सुरेन्द्र।
समय समाप्त भइसकेको छ। ल सन्तोषजी, भाग्य यस्तो हुनुपर्छ क्या, होइन? बिहान पढेको यहाँ अहिले अभ्यास गर्न पाइहाल्यो, सक्यो त होइन? ल ओके। सुगौली सन्धिबाट नेपालले गुमाएका बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई कुन राजाको पालोमा फिर्ता ल्याइएको हो? यसको सही आन्सर सुरेन्द्र रहेको छ। अब तपाईँहरूमध्ये जतिजना साथीहरूले सुरेन्द्र लगाउनु भएको छ, तपाईँहरूको सही आन्सर आइसकेको छ, होइन? अब यो सुगौली सन्धिबाट नेपालले गुमाएका जिल्लाहरू धेरै धेरै क्षेत्रफल गुमाएको थियो, होइन? त्यति बेला क्षेत्रफल कति थियो त भन्दाखेरि 204917, 2,04,917 वर्ग किलोमिटर थियो, वर्ग किलोमिटर थियो। हालको क्षेत्रफल कति रहेको छ त भन्दाखेरि 1,47,181 वर्ग किलोमिटर रहेको छ। बाँकी सबै क्षेत्रफल के भएको हुन् त भन्दाखेरि सुगौली सन्धिमा गुमेको हो। गुमिसकेपछि 1861 नोभेम्बर 1 मा के भयो त भन्दाखेरि नोभेम्बर 1 मा चाहिँ इस्ट इन्डिया कम्पनीले नेपाललाई के गर्यो त बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई फिर्ता गरियो, जसलाई नयाँ मुलुक भनेर पनि के गरिन्छ त चिनिन्छ। नयाँ मुलुक भनेर कुन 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 जिल्लालाई चिनिन्छ त भन्दा यो चारवटा जिल्लाहरूलाई चिनिन्छ। यो फिर्ता चाहिँ कहिले गर्यो? 1861 नोभेम्बर 1 मा गर्यो। कारण के फिर्ता गर्नुको कारण भन्दाखेरि 1857 मा भारतमा भएको सैन्य विद्रोहमा सहयोग गरे बापत नेपालमा जङ्गबहादुरको शासन थियो, जङ्गबहादुरले सहयोग गरे बापत चाहिँ के गरे त भन्दाखेरि बक्सिस खुसी भएर ब्रिटिस सरकारले, होइन, इस्ट इन्डिया कम्पनीले चाहिँ नेपाललाई यी चारवटा जिल्लाहरू फिर्ता गरेका हुन्। ल म अगाडि बढेँ। क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ, हुन्छ? ल क्वेसन नम्बर 4 को तपाईँहरूले एन्सर गर्नुहोला है। ओहो, यो 61 होइन, यो 60 हो ल, 1860 नोभेम्बर 1। क्वेसन नम्बर 4 को तपाईँहरूले एन्सर गर्नुहोस् त। साइटिसको मुख्य उद्देश्य के हो? लोप हुन लागेका गिद्धहरूलाई संरक्षण गर्नु, जीवजन्तुलाई शिकार खेल्न नदिनु, पर्यटकीय प्रवर्धन गर्नु, दुर्लभ जीवजन्तु तथा पशु पन्छीको संरक्षण र सम्वर्धन गर्नु। ल यसको सही एन्सर यहाँहरूले कमेन्ट गर्नुहोस् त। ल यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ कमेन्ट गर्न? यदि हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस्, होइन? ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि दुर्लभ जीवजन्तु तथा पशु पन्छीको संरक्षण र सम्वर्धन गर्नु यसको मुख्य उद्देश्य रहेको छ। अब यसको स्थापना भनौँ, होइन, यसको स्थापना अथवा यसको के भन्छ यसलाई, अब यसको सुरुवात कन्सेप्ट, होइन, कहिले आएको त भन्दाखेरि 1973 मार्च कतिमा त मार्च 3 मा। यसलाई लागू कहिले गरियो त भन्दाखेरि यसलाई लागू गरियो 1975 जुलाई 1 मा चाहिँ के गरियो त भन्दाखेरि जुलाई 1 मा लागू गरियो, होइन। यसको मुख्य उद्देश्य भनेको के हो भन्दा दुर्लभ जीवजन्तु तथा पशु पन्छीको संरक्षण र सम्वर्धन गर्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ, होइन। अब नेपालमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। ल क्वेसन नम्बर 4 को सही एन्सर दिनुहुने सबैजना साथीहरूलाई मनोजजी पाइन्छ नि हजुर, सबैजना साथीहरूलाई धन्यवाद, सही एन्सर दिनुभयो। अब हामी क्वेसन नम्बर 5 तर्फ जान्छौँ। ल होइन, क्वेसन नम्बर 5 तर्फ अगाडि बढ्छौँ। क्वेसन नम्बर 5 मा अगाडि बढ्नुभन्दा अगाडि कोही साथीहरू एम्बिसन गुरुमा चाहिँ पढ्न चाहनुहुन्छ भने एम्बिसन गुरुको दरवाजा तपाईँको लागि सधैँ खुल्ला रहेको छ। ल क्वेसन नम्बर 5 यहाँको स्क्रिनमा। दादुरा विरुद्ध दिइने खोप एमएमआर को खोप कति पटक लगाउनु पर्छ? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक।
ल दिनुहोस् त ट्याक्कसँगले एन्सर। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर दिइसक्नुभयो होला होइन। अब धेरैजना साथीहरूले यसको सही एन्सर लगाइसक्नु भएको जस्तो लागिरहेको छ। सबैजना साथीहरूको ए ए ए आइरहेको छ भनिसकेपछि यहाँहरूले ए नै लगाउनु भयो होला, नत्र भने बी आउँथ्यो यसको एन्सर होइन। ल ओके, पक्कै पनि तपाईँहरूले सही एन्सर आइसकेको छ, ए भनेर आएको छ। अब यो विशेष गरी चाहिँ दादुरा विरुद्ध दिने खोप हो होइन। यो खोप चाहिँ के गरिन्छ त भन्दाखेरि कुनै पनि बच्चा 9 महिना पुरा भएपछि, 9 महिना पुरा भएपछि के गरिन्छ त भन्दाखेरि यो खोप दिने गरिन्छ। विशेष गरी दादुरा विरुद्ध चाहिँ यो खोप लगाउने गरिन्छ होइन। एक वर्षभित्रमा चाहिँ के गरिसक्नुपर्छ त भन्दाखेरि एक पटक यो खोप लगाइसक्नुपर्छ। कति महिनापछि त भन्दा 9 महिनापछि। अब एमएमआर को तपाईँहरूलाई कहिलेकाहीँ फुल फर्म सोध्यो भने तपाईँहरूले के भन्नु पर्यो त भन्दाखेरि मसल्स, पम्प्स एन्ड रेबुला भनेर भन्नु पर्यो है। ल यसको पनि सही एन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना। अब म क्वेसन नम्बर 5बाट 6तर्फ जम्प गरेँ है त। यहाँहरू पनि 6 को एन्सर लेख्न रेडी हुनुहोस्। Are you ready? ल क्वेसन नम्बर 6 यहाँको स्क्रिनमा। तलका मध्ये भूपरिवेष्टित मुलुक नभएको महादेश कुन हो? अस्ट्रेलिया, अन्टार्क्टिका, उत्तर अमेरिका, माथिका सबै। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल अब जाने साथीहरूलाई पनि धेरै धेरै शुभकामना, राम्रोसँग जानु होला होइन। अब आउने साथीहरूलाई पनि धेरै धेरै स्वागत, पछिल्लो समय जोडिनुभएका सम्पूर्ण साथीहरूलाई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ ऱ्यापिड फायर। ऱ्यापिड फायर प्रत्येक दिन 9 बजे आउनेछ। हिजो चाहिँ म आउन सकिनँ होइन, यहाँहरूसँग माफी माग्न चाहन्छु। अब तपाईँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुमा यति बेला नयाँ कक्षाहरू धमाधम चलिरहेको छ साथीहरू। प्री टेस्टको कक्षा चलिरहेको छ, लाइसेन्सको कक्षा चलिरहेको छ होइन। अब आयोगको कक्षाहरू पनि व्यापक रूपमा चलिरहेको छ, अझ त्योभन्दा धेरै फिजिकलमा चाहिँ क्लासहरू चलिरहेको छ। अब तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि ट्याक्क आइहाल्ने, धेरै समय पनि लगाउने होइन क्या। पढ्नलाई यदि तपाईँ त चाहिँ चाहनुहुन्छ भनेदेखि अब धेरै सोच्ने कुरै होइन, आउने ट्याक्क पढ्ने होइन, फी के कति छ ट्याक्क तिर्ने, खुरुखुरु पढ्ने, पढेको कुरा मजाले पढ्ने, कन्सेप्ट क्लियर गरेर पढ्ने, एकचोटि पढिसकेपछि 10तिर नधाउने, घर बस्ने, कोठा बन्द गर्ने, तयारी गर्ने, that's it होइन। ल यसको सही एन्सर हेर्नुहोस् त, माथिका सबै भनेर रहेको छ। तलका मध्ये भूपरिवेष्टित राष्ट्र जम्मा कतिवटा रहेका छन् त भन्दाखेरि जम्मा 48वटा रहेका छन् होइन, 48वटा भूपरिवेष्टित। अब यो चाहिँ कसको आधार चाहिँ कसको त भन्दाखेरि युएनओको होइन। युएनओमा दर्ता भएका, युएनओको सदस्यता लिएका राष्ट्रहरूमध्ये 48वटा भूपरिवेष्टित भन्छ। युएनओले भेरिफाई गरेको अथवा युएनओले भूपरिवेष्टित राष्ट्रको चाहिँ संज्ञा दिएको चाहिँ कतिवटा त भन्दाखेरि 31वटा होइन। पर्यवेक्षकको राष्ट्रमा रहेका चाहिँ कतिवटा त भन्दा 17वटा, गर्दाखेरि कतिवटा त 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छ। अब यो के को आधारमा त भन्दाखेरि विश्वमा कतिवटा देश छ होइन, कसैले आएर हामीलाई सोध्छ भने विश्वमा कतिवटा देश छ भने हामी 193 भनेर भन्छौँ। यो 193 भनेको के त युएनओमा दर्ता भएका देशहरू भने हो नि त होइन, के के हो? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले 48वटा भूपरिवेष्टित राष्ट्र भन्यौँ, जसमा एसियामा कतिवटा रहेको छ त? एसियामा 12वटा रहेका छन् होइन। अफ्रिकामा कतिवटा रहेको छ त भन्दा अफ्रिकामा रहेको छ 16वटा होइन। त्यसपछि दक्षिण अमेरिकामा कतिवटा रहेको छ त भन्दाखेरि दक्षिण अमेरिकामा रहेको छ दुईवटा, रिका दुईवटा रहेको छ। त्यस्तै गरी युरोपमा कतिवटा रहेको छ त भन्दाखेरि युरोपमा रहेको छ 18वटा। जम्मा जम्मी कतिवटा भयो त 48वटा। भने अस्ट्रेलिया, उत्तर अमेरिका र अन्टार्क्टिकामा चाहिँ कुनै पनि भूपरिवेष्टित राष्ट्रहरू छैन। ल म अगाडि बढेँ है त, मलाई अगाडि बढ्ने अनुमति दिनु। सातौँ क्वेसनको सही एन्सर कमेन्ट गर्नुहोस्। ल, तिला नदी कुन नदीको सहायक नदी हो? गण्डकी, कर्णाली, कोशी, महाकाली। दिनुहोस् त सही एन्सर कमेन्ट गर्नुहोस् त। ल ल यहाँहरूले यसको सही एन्सर लगाइसक्नु भएको छ होइन? पक्कै पनि के लगाउनु भयो भन्नुहोस् त? बी लगाउनु भयो। ल फटाफट एन्सर कमेन्ट गरिहाल्ने है। अब तपाईँ त्यो फेरि हातमा दही जमाएर बस्ने नै होइन, गुटुटु दिइहाल्ने क्या, क्वेसन देख्ने बित्तिकै दिइहाल्ने। कसैकोमा चाहिँ सुरुमा एन्सर आउने होला होइन। ल 7को सी भन्दै हुनुहुन्छ है। अब 7को सी भन्ने साथीहरू अब यस्तै त होला नि जिन्दगीमा होइन। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि, ल हाम्रो सिस्टम झ्याप हुनुभएछ नि त। यसको एन्सर यो तिला नदी त गण्डकीमा होइन ल, यो यसमा कर्णालीमा चाहिँ हो। यसको सही एन्सर के हुनुपर्छ त भन्दाखेरि कर्णालीमा रहेको छ है। गण्डकीमा त कतिवटा कुन कुन नदीहरू रहेको छ त भन्दाखेरि गण्डकी, यो गण्डकीमा एउटा तिनवटा क्या इजी, तिनवटा के छ त भन्दा एउटा काली होइन, एउटा बुढी, अर्को सेती, तिनवटा भयो सेती, अर्को भनेको त्रिशुली, अर्को भनेको दरौदी, अर्को भनेको मादी र मर्स्याङदी यो चाहिँ नदी हो नि त होइन। तसर्थ यो कहाँ पर्यो त भन्दाखेरि कर्णालीमा पर्यो। यदि तपाईँको एन्सर के छ त भन्दाखेरि बी छ भने तपाईँले सही एन्सर दिनुभयो। यदि तपाईँको एडी बिग्रियो, बिग्रिन्छ नि अब के गर्ने हजुर होइन, एडी सी छ भनेदेखि तपाईँको एन्सर गलत भयो। ल क्वेसन नम्बर 8 सही एन्सर कमेन्ट गर्नुहोस् त। हो हजुर हो, कर्णाली नै हो। तलका मध्ये कुन कृति साहित्यकार बालकृष्ण समको होइन? मुटुको व्यथा, तरुण तपसी, मुकुन्द इन्दिरा, चिसो चुलो। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। मैले कर्णाली नै भने हो हजुर। ल यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नु भएको छ होइन। यसको सही एन्सर के कमेन्ट गर्नुभयो त भन्दाखेरि पक्कै पनि तपाईँहरूले बी एन्सर कमेन्ट गर्नुभयो होइन, के हो? ल यदि तपाईँको एन्सर बी छ भनेदेखि तपाईँ सही दिशातर्फ गइरहनु भएको छ। यदि तपाईँको एन्सर ए छ भने तपाईँ गलत दिशातर्फ गइरहनु भएको छ। साहित्यकार बालकृष्ण समको कृति मुटुको व्यथा हो होइन, मुकुन्द इन्दिरा हो, चिसो चुलो हो, तर के होइन त भन्दा तरुण तपसी चाहिँ होइन। यो कसको हो त भन्दा लेखनाथ पौडेलको हो है। अरू बाँकी सबै बालकृष्ण समको हो। बालकृष्ण समलाई एउटा ट्याग दिएको थियो, त्यो ट्याग भनेको के हो त भन्दाखेरि नाट्य सम्राट, आदिम सम्राट है, सम्राट। यो उपाधि चाहिँ कसले पाएका हुन् त भन्दाखेरि बालकृष्ण समले पाएका हुन्। ल म अगाडि बढेँ, क्वेसन नम्बर 9 तर्फ अगाडि बढ्न चाहे। नेपालको संविधानले कति प्रकारको नागरिकताको व्यवस्था गरेको छ? 2, 3, 4, 5। ल फटाफट सेम रहेछ भन्दै हुनुहुन्छ। अब के सेम हो नि? एन्सर चाहिँ फटाफट कमेन्ट गर्नुहोस् है त। सक्यो कमेन्ट गरेर? कसैको बाँकी छ? कसैलाई गर्नुपर्ने छ? ल छ भनेदेखि 1 सेकेन्डको समय गरिहाल्नुहोस् ट्याक्कसँगले। यसको सही एन्सर के हो त कमेन्ट गर्ने है। ल नेपालमा सिम्पली कति प्रकारका नागरिकताहरू पाइन्छ त भन्दाखेरि 4 प्रकारको पाइन्छ हैन। कति प्रकारको? 4 प्रकारको पाइन्छ। त्यो मध्ये हामीले जान्नै पर्ने एउटा भनेको के हो त? वंशजको आधारमा पाइन्छ हैन। अर्को भनेको गैर आवासीय। अब यो अलिकति महत्त्वपूर्ण छ, यो गैर आवासीय। गैर आवासीय नागरिकता पहिलो पटक कहिले दिएको त भन्दाखेरि 2080 असोज कति गते त भन्दा असोज 30 गते दिएको। दुईजना व्यक्तिहरूलाई दिएको छ, एउटा कुल आचार्य हैन, एउटा कुल आचार्य र अर्को बद्री केसीलाई के गरिएको छ त भन्दाखेरि यो नागरिकता प्रदान गरिएको छ। यो नागरिकता भाग कति त भन्दाखेरि भाग 2 मा चाहिँ यसको व्यवस्था गरिएको छ 2 मा चाहिँ यसको के गरिएको छ त भन्दा व्यवस्था गरिएको छ है। ल यसको पनि सही आन्सर कमेन्ट गर्नुहुने सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हो हजुर प्रकाशजी, जिन्दगीमा इजी क्वेसन आउनु पर्यो भने यस्तै क्वेसन आउने हो। हो, समानार्थ र अङ्गीकृत नागरिकता चाहिँ के हुन् त? यसका प्रकारहरू हुन्। वंशज एउटा भयो, एउटा भनेको समानार्थ भयो हैन, एउटा अङ्गीकृत भयो र अर्को गैर आवासीय भयो। ल क्वेसन नम्बर 10 तर्फ अगाडि बढौँ। ल इलामबाट मिलिसक्यो चिया हैन। G7 को 52औं संस्करण कुन देशमा आयोजना हुँदैछ? क्यानाडा, फ्रान्स, जर्मनी, युरोपेली सङ्घ। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। सही एन्सर कमेन्ट गर्नुहोस्। ए याद छ अरे। ल नमस्कार बिली जाटजी, यहाँलाई हार्दिक स्वागत छ एम्बिसन गुरुबाट सञ्चालन भइरहेको ऱ्यापिड फायर सेसनमा हैन। कसैलाई अब एम्बिसन गुरुमा पढेर चाहिँ एम्बिसन गुरुलाई धन्य बनाउन मन छ भनेदेखि प्लिज do comment me भनेर कमेन्ट गर्नुहोस् है। ल अब युरोपेली सङ्घ भन्दै हुनुहुन्छ, यसको सही एन्सर चाहिँ युरोपेली सङ्घ हो कि होइन हामी हेर्न गइरहेको छौँ है। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि फ्रान्समा रहेको छ। अब G7 को 52औं संस्करण कहाँ हुन्छ त भन्दाखेरि फ्रान्समा हुन्छ हैन। यो G7 को 51औं संस्करण चाहिँ कहाँ भयो त भन्दाखेरि 51औं संस्करण भएको चाहिँ क्यानाडामा हो। कहिले त भन्दाखेरि 2025 जुन कति तारिक त भन्दा 16 र 17 तारिकमा चाहिँ के भएको थियो त भन्दाखेरि यसको सम्मेलन भएको थियो हैन। ल म अगाडि बढेँ। क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 11 तर्फ चाहिँ अगाडि बढ्न चाहे। ल हेर्नुहोस् त क्वेसन नम्बर 11, युएनओको अन्तर्राष्ट्रिय न्यायालयमा प्रयोग हुने आधिकारिक भाषा तलका मध्ये कुन हो? अङ्ग्रेजी, चाइनिज, रसियन, स्पेनिस। ल कमेन्ट गर्नुहोस् त। भूपेन सर, ल बधाई छ यहाँलाई। अन्ता म्याम एकछिन पर्खनुहोस्। ल मनोज सरको फेरि कडा आइसकेको छ। यस्तो छ, अब सन्तोष सरको चाहिँ अहिले तत्काल फिजिकलमा मात्रै कक्षाहरू छ, अनलाइनतिर चाहिँ अब सरको कक्षाहरू छैन। अब सरले चाहिँ समय मिलेसम्म चाहिँ म रेकर्ड गरेर चाहिँ साथीहरूलाई व्यवस्थापन गर्छु भनेर भन्नुभएको छ। अब आशा गरौँ सरको रेकर्डेड भिडियो आउँछ। अनलाइनमा पनि क्लासेसहरू चाहिँ भइरहेको छ। अब यहाँहरू पढ्न चाहनुहुन्छ भने अब सन्तोष सरकै पढ्ने भए फिजिकल आउने हजुर, कुबेर सरकै पढ्ने भए अनलाइन आउने होइन, बद्री सरकै पढ्ने भए चाहिँ अब फिजिकल अनलाइन दुवैतिर छ। अब सन्तोष सरकै पढ्ने इच्छा हो भने चाहिँ फिजिकल आउने, फिजिकल आउनु टाढा छैन, त्यही काठमाडौँको सिंहदरबार त हो, ठ्याक्कै अपोजिट साइड होइन। ल ओके, हामी यतातिर अगाडि बढौँ। युएनओको आधिकारिक अन्तर्राष्ट्रिय न्यायालयमा प्रयोग हुने आधिकारिक भाषा तलका मध्ये कुन हो भनेको छ। यसको सही एन्सर चाहिँ के रहेको छ त भन्दाखेरि अङ्ग्रेजी रहेको छ। दुईवटा आधिकारिक यो अन्तर्राष्ट्रिय न्यायालयका लागि दुईवटा भाषाहरू छ, एउटा फ्रेन्च भाषा हो होइन, र अर्को कुन हो त भन्दाखेरि अङ्ग्रेजी भाषा हो। अब यहाँ साथीहरूले चाहिँ अब भनिरहनु भयो होला, सर युएनओको भाषाहरू त छवटा होइन हो भनेर भनिरहनु भयो होला। हो, छवटै हो, एउटा रसियन भयो, एउटा स्पेनिस भयो, एउटा चाइनिज भयो, एउटा अङ्ग्रेजी भयो, एउटा अरबिक हो होइन, अरबिक, एउटा अरबिक हो र अर्को के हो त भन्दाखेरि फ्रेन्च हो, फ्रेन्च होइन। अब यो मध्ये यो अरबिक चाहिँ के हो त भन्दाखेरि युएनओको अन्तिम भाषा हो। युएनओको अन्तिम भाषा कुन हो त भन्दाखेरि यो फ्रेन्च हो होइन, सरी यो अरबिक हो र फ्रेन्च चाहिँ के हो त भन्दा अन्तर्राष्ट्रिय न्यायालयमा प्रयोग हुने दुईवटा भाषामध्ये एउटा हो। ल, यसको सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। ल, क्वेसन नम्बर 12, चन्द्रग्रहण लाग्दा सबैभन्दा पहिला कुन भाग ढाकिन्छ? पूर्वी भाग, पश्चिमी भाग, उत्तरी भाग, दक्षिणी भाग। ल, यहाँहरूको यसको पनि समय सकिसकेको छ। अब यहाँ पूर्व पश्चिम उत्तर दक्षिण जता हाने पनि हुन्छ होइन। यसको सही एन्सर रहेको छ पूर्वी भाग। अब यसमा दुईवटा कुरा हुन्छ क्या, यो चन्द्रग्रहण लाग्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पूर्वी भाग पहिले छोपिन्छ, अनि यो सूर्यग्रहण लाग्दा चाहिँ के हुन्छ त भन्दाखेरि सूर्यग्रहण लाग्दा चाहिँ के हुन्छ, पश्चिमी भाग पहिला छोपिने गर्छ है। ल, यो चाहिँ सायद पूर्णिमाको दिन लाग्छ होला। पूर्णिमाको दिन भन्दा पनि पूर्णिमाको रातमा चाहिँ के गर्छ त भन्दाखेरि चन्द्रग्रहण लाग्छ होइन। यो बढीमा कति 4 घन्टा हो, 4 घन्टासम्म के गर्छ त भन्दाखेरि चन्द्रग्रहण लाग्ने गर्दछ। ल, म क्वेसन नम्बर 13 तर्फ अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 13 को सही एन्सर दिनका लागि यहाँहरू तयारी अवस्थामा रहनुहोला, पक्कै पनि यसको तपाईँले सही एन्सर दिनै हाल्नुहुन्छ। ल, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? उत्तर अमेरिका, अन्टार्क्टिका, ल अन्टार्क्टिका भएन छ, अस्ट्रेलिया, दक्षिण अमेरिका। सही एन्सर कमेन्ट गर्नुहोस् त। अस्ट्रेलिया भन्नुभएको छ। अस्ट्रेलिया 12मा 10 मिल्यो, मिल्छ नि हजुर, किन नमिल्ने हो र? तपाईँले जान्नुभएकै प्रश्नहरू त हुने हुन् नि होइन। कहिलेकाहीँ त अब अहिले अलिअलि आँपको सिजन छ, झटारो हान्दा नि मिलिहाल्छ नि कि कसो? ल, सही एन्सर यहाँले कमेन्ट गरिसक्नु भएको छ। अन्टार्क्टिका है, यो अन्टार्क्टिका मात्रै भएछ, अन्टार्क्टिका है। यो वैज्ञानिकहरूद्वारा सबैभन्दा बढी खोजिएको, वैज्ञानिकद्वारा सबैभन्दा बढी अनुसन्धान गरिएको, बढी अनुसन्धान अनुसन्धान गरिएको त्यो कुन हो त? अन्टार्क्टिका होइन। नेपालबाट भुवन सिंह भन्ने मान्छे, भुवन सिंह विक के गरेका थिए त? अर्थात् विश्वकर्मा विक के गरेका थिए त भन्दाखेरि यो अन्टार्क्टिका महादेशमा चाहिँ पुगेको थियो होइन। महत्त्वपूर्ण कुरा भनेको। ल अब हामी क्वेसन नम्बर लास्ट क्वेसन नम्बर 14 तर्फ जान्छौँ। आज हामीसँग जम्मा 14वटा मात्रै क्वेसनहरू एड गरिदिनु भएको रहेछ। ल मिल्ने साथीहरूलाई शुभकामना। आज एउटा क्वेसन एड गरिदिनु भएन हाम्रो टेक्निसियन साथीहरूले, अब भोलि गाली गर्नुपर्छ, हाम्रो सुशीलजी हो नि त मेन। ल क्वेसन नम्बर 14 यानि कि लास्ट क्वेसन। दुई पटक भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो? Amazon, Congo, Mississippi, Missouri, Danube. ल सही आन्सर कमेन्ट गर्नुहोस्। नयाँ संसार त अनि उत्तर अमेरिका त हो नि है। ल यसको यहाँ सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। यसको सही आन्सर रहेको छ। ल यस्तो कसरी हुनसक्छ? मिसिसिपी मिसौरी होइन। ल यसको एन्सर बी हो है, कङ्गो हो। ए यो मिसिसिपी मिसौरी भनेको चाहिँ के भन्छ, फादर अफ वाटर हो, फादर अफ वाटर हो है यो मिसिसिपी मिसौरी भनेको। तर दुई पटकसम्म भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी भनेको यो नदी चाहिँ कुन हो त? कङ्गो नदी हो। यसको सही आन्सर बी हुनुपर्छ है। अमेजन नदी भनेको सबैभन्दा ठुलो नदी भइहाल्यो, ठुलो नदी होइन। डेन्युब नदी भनेको चाहिँ के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय नदी, अन्तर्राष्ट्रिय नदी कुन हो त? डेन्युब नदी हो। यसको सही आन्सर चाहिँ तपाईँहरूले बी लगाउनु भएको छ नि, बी मिल्यो, अरू बाँकी सबै रङ भयो है। ल अब यति त गर्नै पर्यो नि होइन। महान ट्यालेन्ट रे विशालजी, को ट्यालेन्ट हजुर? यो हाम्रो बोर्ड ट्यालेन्ट भयो होला होइन। ल हाम्रो 15-14वटा क्वेसनहरू सकिसकेको छ। यसको सही आन्सर तपाईँहरूले दिइसक्नु भएको छ होइन। हो पानीको बाउ हो हजुर हो, तपाईँले भन्नुभयो ठिक हो। तपाईँहरूमध्ये जतिजना साथीहरूले यसको सही आन्सर दिनुभयो सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आरतीजीले I am very very happy today I भनेर दिइरहनु भएको छ यति लामो। ऊ अब निशाजीले भए जति सबै एकै ठाउँ राखिदिनु हो, लु लु पढिबस होइन, कति पढ्छ लु पढ, राखिदिइसक्नु भएको छ। सबैजना साथीहरूलाई आज ऱ्यापिड फायरमा सहभागी हुनुभएकोमा विशेष धन्यवाद। भोलि 9 बजे फेरि आउनुहोला, म पनि आउँछु, तपाईँहरू पनि आउनुहोला, फेरि ऱ्यापिड फायर हामी गर्नेछौँ। त्यतिन्जेलसम्म के गर्ने त भन्दा स्वस्थ रहने, व्यस्त रहने, मस्त रहने। अब एम्बिसन गुरुमा इक्जामहरू भएको भएकै छ, बुधबार, सोमबार, शनिबार परीक्षाहरू हुन्छ, परीक्षामा सहभागी हुने होइन। त्यसपछि फिडब्याकहरू हुन्छ, फिडब्याकमा सहभागी हुने। त्यसपछि अब एम्बिसन गुरुमा बवाल रूपमा क्लासेसहरू भइरहेको छ, ओरिएन्टेसन क्लासहरू रेगुलर भइरहेको छ। अब शुक्रबार एम्बिसन गुरुमा बृहत ओरिएन्टेसन क्लास हुँदैछ। यतातिर लोकसेवाको तपाईँहरू पढ्न चाहनुहुन्छ भने आउने, पढ्ने होइन, मजाले तयारी गर्ने। अब भ्याकेन्सीहरू खुल्न थालिसकेको छ, भ्याकेन्सीहरूलाई लक्षित गरेर पढ्नुभयो भने धेरै पढ्न सकिँदैन। भ्याकेन्सीलाई लक्षित गर्ने भन्दा पनि आफूले चाहिँ एक चरण चाहिँ तयारी गरेर सक्छु भनेर चाहिँ लाग्नुहोस्। सबैजनालाई मेरो तर्फबाट शुभकामना। र साथीहरू यसको पिडिएफ चाहिँ म यहाँनिर राखिदिन्छु तपाईँहरूलाई, तपाईँहरूले आफ्टर क्लास यहाँबाट पिडिएफ कलेक्ट गरेर राख्नुहोला, आफ्नो फेसबुकको वालमा कम्तीमा सेयर गरेर राख्नुहोला होइन। पछि अब पेज खोज्दा खोज्दा हैरान हुन्छ, तसर्थ यहाँ सेयर गरेर चाहिँ राख्नुहोला, काम लाग्नेछ। ल आजलाई यति नै, गुड नाइट, भोलि भेटौँला। स्वस्थ व्यस्त मस्त रहनुहोला। नमस्कार।